श्रृङ्खला र सूर्योदयको मनमोहक दृश्यले वर्षौंदेखि पर्यटकलाई आकर्षित गर्दै आएको पोखरा 18 स्थित सारङकोट अब नयाँ धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकसित भएको छ। सारङकोट एक रमणीय पर्यटन स्थल हो जो पोखरा नजिकै छ। सारङकोट पोखराबाट करिब 5 किलोमिटरको दूरीमा रहेको एक पहाडी क्षेत्रमा पर्दछ। उक्त क्षेत्रमा निर्मित 61 फिट अग्लो पञ्चमुखी गणेश मूर्तिले पर्यटन प्रवर्धनमा नयाँ आकर्षण थपेको छ। पछिल्लो दिनमा थपिएका पूर्वाधार र धार्मिक संरचनाले प्राकृतिक सौन्दर्यसँग धार्मिक पर्यटकलाई लोभ्याएको छ। सारङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिले 56 रोपनी जमिनमा उक्त पूर्वाधार बनाएको हो। 40 करोड रुपैयाँ लगानीमा बृहत सारङकोट धार्मिक पर्यटन गुरु योजनामा निर्माण भएको समितिका अध्यक्ष प्रेमबहादुर जीसीले जानकारी दिए। समितिले गुरु योजना सफल बनाउन र आर्थिक स्रोतका लागि विभिन्न समयमा 5 महायज्ञ लगाएर 7 करोड रुपैयाँ आर्थिक स्रोत जुटाउन सफल भएको थियो। तिनै तह सरकारको 4 करोड 50 लाख रुपैयाँ लगानी यस क्षेत्रमा भएको छ। पोखरा महानगरले मात्र रु 3 करोड बढी सहयोग गरेको छ। व्यावसायिक प्रतिष्ठान, सङ्घ संस्था, स्थानीयको सहयोग उत्तिकै जारी रहेको छ। निर्मित गणेश मूर्तिका लागि निर्माण संयोजक रहेका अन्नपूर्ण केबल कारका अध्यक्ष कालु गुरुङले आर्थिक स्रोत जुटाएर निर्माण कार्य अगाडि बढाएका थिए। हालसम्म यहाँको पूर्वाधारमा 22 करोड रुपैयाँ बढी लगानी भइसकेको छ। मूर्तिको संरचना दक्षिण भारतीय कालीगढहरूद्वारा निर्माण गरिएको हो। उक्त क्षेत्रमा गणेश मूर्तिको अगाडिपट्टि कैलाशेश्वर शिव मन्दिर रहेको छ। यो शिव मन्दिर निकै आकर्षक देखिन्छ। यो शिव मन्दिर नेपाली मौलिकता झल्कने गरी निर्माण गरिएको छ। यस क्षेत्रमा 108 शिवलिङ्ग, सहस्त्रधारा, भैरव मन्दिर, चण्डी मन्दिर, भीमकाली मन्दिर, धार्मिक सभाहल, ऐतिहासिक प्रवेशद्वार, व्यवस्थित शौचालय र एक भ्यू टावर समेत रहेका छन्। सारङकोटको नामाकरण शाहवंशीय राजाले हतियार भण्डारण गर्ने ठाउँका रूपमा प्रयोग गरेको ऐतिहासिक पृष्ठभूमिसँग सम्बन्धित छ। यसै गरी तत्कालीन सेना र प्रहरीले त्यहाँ सरङ खेलको तालिम लिने भएकोले यस स्थानलाई सारङकोट भनिन थालिएको जानकारहरू बताउँछन्। यस स्थानमा विशेष गरी पोखरा र आसपासका क्षेत्रबाट दर्शन गर्न भक्तजन आउँछन्। अहिले शिव र गणेश मन्दिरको निर्माणले हिन्दू धर्मावलम्बीका लागि थप आस्था र आकर्षण थपेको छ। पर्यटकीय आकर्षण सारङकोट पोखरा आउने पर्यटकको पहिला रोजाइमा पर्दछ। ऐतिहासिक र धार्मिक महत्त्व बोकेको यस क्षेत्रले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिन सकिन्छ।